दर्शकवृन्द नमस्कार। हरेक विद्यार्थीको सकारात्मक व्यवहार परिवर्तन गराउनको लागि शिक्षण सिकाइ क्रियाकलापको नितान्त आवश्यक पर्छ। शिक्षण सिकाइ क्रियाकलापमा पनि विभिन्न कुराहरूले प्रभाव पारिरहेका हुन्छन्। ती प्रभावहरूमध्येमा पनि अतिरिक्त क्रियाकलाप पनि एक हो। यहाँ केटीहरू बिचमा यानि कि छात्राहरू बिचमा थ्रोबलको कम्पिटिसन भइरहेको छ। हेरिदिनु होला। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, सल्लाह सुझाव पनि दिनुहोला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला।
जानुहुन्छ र उहाँको सर्भिस सफल देखिँदै एक पोइन्ट फेरि थपियो। र फेरि पनि रेड हाउसले आफ्नो एक पोइन्ट फेरि थप्न सफल हुनुभएको छ। स्नेहा राईले एकदमै नराम्रो प्रदर्शन देखिरहेको छ यहाँ। फेरि रेड हाउसले एक पोइन्ट थपिएको छ। र एसआरसीको सर्भिस एकदमै राम्रो हुँदैछ र फेरि सर्भिस गर्न जाँदै यशोदाजीले। फेरि पनि एक पोइन्ट थप्न सफल र एकदमै सफल सर्भिस गर्दै यशोदा गौतमजीले आफ्नो एकदमै राम्रो प्रदर्शन देखाउँदै हुनुहुन्छ। र यता यशोदा खड्काले पनि आफ्नो प्रदर्शन रेड टिमले फेरि पोइन्ट थप्न सफल हुनुभएको छ। र फेरि पनि एक पोइन्ट थप्न सफल रेड टिम। र स्नेहा राईको ठाउँमा श्वेता बुनु आउनु भएको छ र हेरौँ उहाँको प्रदर्शन अब। श्वेता बुनु आउने बित्तिकै प्रथम पोइन्ट येलो हाउसले कमाउनु भएको छ। र फेरि पनि एक पोइन्ट थप्न सफल रेड हाउस। र कुमार टिमको अलिकति केही घटी हुँदैछ कि भन्ने सोच छ हाम्रो। र दर्शकहरूलाई थोरै र फेरि पनि रेड हाउसले एक पोइन्ट थप्न सफल हुनुभएको छ। र यशोदाजीको एकदमै राम्रो सर्भिस सहित श्वेता बुनुको एउटा गल्तीले गर्दा एक पोइन्ट फेरि गुमाउनु भएको छ येलो टिमले। र यशोदाजीको राम्रो प्रदर्शनले एक पोइन्ट फेरि थपेको छ उहाँको टिमको लागि। र यशोदाजीको एकदमै राम्रो प्रदर्शन छ, एक पोइन्ट फेरि थपिएको छ रेड टिममा। र यो फाइनल म्याच एकदमै रमाइलो हुँदै जाँदैछ, एकदमै करिबी टक्कर हुँदैछ यो म्याचमा। र फेरि पनि एक पोइन्ट थप्न सफल रेड।